नेपालको विभिन्न ठाउँमा उच्च वर्षाको कारणले ज्यान गुमाउनेको संख्या चाहिँ 100 भन्दा माथि कटिसकेको छ। नेपालको विभिन्न ठाउँमा अस्तिदेखि चाहिँ ठुलो वर्षा भइरहेको छ र विभिन्न बाटोहरूमा अवरोध आइरहेको छ। कुनै टाढा टाढाको यात्रा गर्दै हुनुहुन्छ भने चाहिँ ध्यानपूर्वक पहिला नै समाचार हेरेर राम्रोसँग यात्रा गर्नुहुन हार्दिक अनुरोध गर्दछु। कोशी नदीको चाहिँ अब कोशी नदीको बाँध भरिएर कोशी नदीको 56वटा नै ढोका खोलिएको छ। कुलमान घिसिङले निर्देशन गरे अनुसारै कोशी नदीको 56वटा ढोका खोलिएको र कोशीका बाँधहरू पुरै भारततिरको उसमा खोलिएको छ र भारतलाई पनि थोरै खतराको अनुमान गरिएको छ। तर भारतका मोदीले चाहिँ त्यो बाँधहरू पुरै नखोल्न भनेका थिए, तैपनि कुलमान घिसिङले चाहिँ नेपालका जनतालाई मध्यनजर गर्दै चाहिँ 56वटा नै बाँध खोल्न लगाएका थिए। बाँध खोले अनुसारै सप्ताहको यता नेपालतिर भएका विभिन्न ठाउँहरू चाहिँ सुरक्षित महसुस भएको अनुभव गर्दै भने एक स्थानीयले बताएका छन्। कुलमान घिसिङ जस्तो नेता पाउनु नै नेपालको लागि ठुलो यो भाग्यकै कुरा हो, किनकि कुलमान घिसिङ जस्तो नेता पाउन चाहिँ गाह्रै छ भन्दै एक स्थानीयले बताएका थिए। उच्च वर्षाका कारण ज्यान गुमाएका र घाइते भएका बिरामीहरूलाई चाहिँ आर्मीको टोलीले आफ्नै हेलिकप्टरबाट उद्धार गरिरहेको छ र कोशी नदीको 56वटै बाँध खोलेपछि चाहिँ कोशी नदीको पुलबाट चाहिँ पानी माथि गएको छैन अहिलेसम्म चाहिँ। तपाईँहरू चाहिँ कुनै लामो यात्रा गर्दै हुनुहुन्छ, बुटोलतिर काठमाडौँतिर जाँदै हुनुहुन्छ भने पहिला नै समाचार हेरेर बरु एक दुई दिन ढिलो भए पनि केही हुँदैन कि, त्यही भएर हल्का चेक जाँच गरेर नै हिँड्नु होला, किनकि यस्तो मौसम छ, एक महिना अगाडिदेखि नै भनिरहेछ यस्तो हुन्छ भनेर है। त्यही भएर चाहिँ हल्का ध्यान पुऱ्याएरै जानु होला, किनकि बाटोको अवस्था पनि ठिक छैन अहिले चाहिँ। बाढी पहिरो चाहिँ उच्च उच्च जोखिमै भएको छ नेपालमा चाहिँ। तपाईँहरूलाई एक महिनादेखि नै यो समाचार भनिरहेको छ, तैपनि तपाईँहरू अटेर गरेर चाहिँ नहिँड्नु होला, किनकि तपाईँहरूलाई बाटोमा गएर धेरै समस्या हुनसक्छ कि। त्यही भएर चाहिँ पहिला नै ध्यान पुर्याउनु हुन अनुरोध गर्दछु।